The first date is an opportunity for two singles to explore their chemistry, discover their interest, and potentially find their ideal partners. र आज हामीसँग दुई interesting singles छन् ready to embark on this journey. So without further delay, let's meet them. Here's the first single who desires a date as energetic and jolly as he is.
मलाई मेरो आइडियल पार्टनर चाहिँ आफूलाई बुझ्ने र आफूले पनि बुझाउन सक्ने टाइपको र केयरिङ र अन्डरस्ट्यान्डिङ भयो भने चाहिँ त्यस्तो टाइपको चाहिँ मेरो आइडियल पार्टनर होस् जस्तो लाग्छ मलाई चाहिँ।
Now, let's meet his potential date who seeks a partner capable of complementing each other.
मेरो आइडियल पार्टनर चाहिँ काइन्ड हुनु पर्यो अनि आफूलाई चाहिँ जस्तो फिल भएको छ नि त्यो चाहिँ एक्सप्रेस गर्न जान्नु पर्यो कि।
Our singles are finally going to see each other for the very first time. What will their initial reaction be? Let's listen to their thoughts about this long-awaited moment.
I was smiling होइन, she was smiling too. एकदम एउटा क्लिक भयो कि समथिङ, केही चिज क्लिक भएको जस्तो लाग्यो कि, जस्ट लाइक हामीले चाहिँ चिन्छौँ, हामी योभन्दा अगाडि नै बोलेको थियो जस्तै लागिरहेको थियो।
उसलाई हेर्दाखेरि चाहिँ लाइक उसको स्माइल चाहिँ एकदम राम्रो थियो अनि स्विट टाइपको भाइब दिइरहेको थियो।
After catching their first glimpse of each other, our singles will now write down their interest in dating the other person on the cue card. These results will be kept a secret until the end of the show. It's time for our singles to play the guessing game. They'll take turns guessing various details about each other. The single with the most correct guesses will win the episode and have the power to decide whether they want to go on a dinner date or not. Let the fun begin.
So one word to describe you is sweet. किनभने तिम्रो भाइबै कस्तो लाइक स्माइलै कस्तो दाँत मेरो जस्तै अगाडिको दाँतहरू देखिँदो रहेछ अनि कस्तो स्विट स्विट भाइब देखिरहेछ कि, त्यही भएर स्विट।
स्विट होला है, स्विट छु है, म स्विट हो, तर मैले चाहिँ मलाई डिस्क्राइब गर्नुपर्दा कुनै एउटा वर्ड ट्राभलर भन्ने वर्ड युज गर्नु खोज्छु।
ट्राभलर सेम कहाँ कहाँ ट्राभल गरेछ?
म चाहिँ एकदम
ट्रेक गर्छ? ल nice nice nice
म ट्रेक पनि गइरहेको हुन्छु, म बाइक राइड नि मलाई एकदम हिँडिराख्नु मन लाग्छ। So I would describe myself as a traveler.
traveller. So अर्को your aim as a child was to be a teacher. अघिसँगै connect गरेँ, लाइक स्विट भाइब आइरहेछ अनि like you would like to teach others टाइपको भाइब आइरहेछ कि मलाई चाहिँ। So maybe a teacher.
खोइ सानो बेला चाहिँ म स्विट थिइनँ होला होइन, त्यही भएर मेरो टिचर बन्ने भाइब्स कहीँबाट पनि छैन।
ए
मैले चाहिँ सानो बेलामा के सोचेको थिएँ भन्दा इन्जिनियर पढिएला कि इन्जिनियर बनिएला कि सोचिरहेको थिएँ, तर मैले पढिनँ।
पढियो त। ए your name may be Ashish हो? कमन name भएर हो कि मैले चाहिँ आशिष भनेको।
नो, my name मेरो नि एकदम कमन नेम छ,
आकाश।
एबाटै सुरु हुँदैन नि,
ए सरी,
आशिष नै होइन, आकाश नै होइन, मेरो नाम चाहिँ समीर हो। किन आशिष जस्तो लाग्यो?
तिमीलाई हेर्दै लाइक आशिषवाला भाइब्स आइरहेछ।
र
Ashish sweet wants to be a teacher टाइपको कि, र टिपिकल एउटा इन्डियन वेब सिरिजमा खेल्ने केटाहरू हुन्छ नि त्यस्तै देखिरहेको छ कि। सो मेरो गेस चाहिँ त्यही भएर।
one word to describe you is beautiful. मैले चाहिँ ब्युटिफुल लेखेँ होइन, एउटा ब्युटिफुल भाइब्स आइरहेको छ, या you look beautiful, त्यही भएर मैले चाहिँ ब्युटिफुल लेखेँ।
ए thank you. फुलको आँखामा फुलै संसार।
यस, करेक्ट,
मलाई चाहिँ ब्युटिफुल भन्दा नि I think I'm generous होइन, आफूलाई भन्दा नि लाइक जे कुरा पनि बढी चाहिँ दिन खोज्ने टाइपको मान्छे चाहिँ एकदमै जेनरस छु जस्तो लाग्छ।
नाइस
ब्युटिफुल त छँदैछ बट जेनरस पनि।
पनि छु। ओके, your name मैले गेस हानेको चाहिँ सम्झना, सम्झना बिर्सना सल ल।
किन? होइन, मेरो नाम चाहिँ एलिना।
एलिना, तिम्रो निकनेम चाहिँ के? एली?
अलि मिलेन, मिलाउ त।
अलि मिलेन, अलु,
अलि मिलेन, अलि मिलाउ त।
आला।
कस्तो आला नै निकनेम हुन्छ कस्तो? होइन होइन, आला चाहिँ होइन, अलि मिलेन।
सरी, मिलेन ल, आलु, सरी।
आलु आलु भनेर बनाउँछ।
तर तिमीले मेरो निकनेम गेस गरेन नि।
सानो होला,
केटाको सानो।
समीरको सानो।
मेरो चाहिँ टोटल्ली फरक छ, किन भन्दाखेरि मेरो निकनेम म आफैले राखेको हो।
के चाहिँ
मेरो निकनेम चाहिँ बनेपाको साथी हो।
के हो?
बनेपाको साथी, साथी, यस, यप।
बनेपाको साथी पुरै वर्डै।
जेनरली अब नाम एकदम कमन छ नि त, नाम समीर, अनि अब कसैलाई भन्नु पऱ्यो भने याद नहुन पनि सक्छ अथवा धेरैको नाम एउटै भएर त्यसले याद नगर्न पनि सक्छ। अनि त्यसपछि आफूले कसैलाई घर अथवा बुझाउनु पऱ्यो, के भनेर बुझाउने भन्दा त जेनरली म चाहिँ यो ठाउँको साथी भनेर चिनाइरहेको हुन्छु कि। अनि त्यही भएर कहाँबाट दिमागमा हिट गर्यो थाहा छैन, तर साउन्ड स्विट टाइप लाग्यो अनि मैले मेरो निकनेम बनेपाको साथी भनेर राखेँ। तिमीलाई हेर्दाखेरि चाहिँ you are religious र not superstitious vibes आइरहेछ।
रिलिजियस भन्दाखेरि पनि लाइक पहिला भन्दा नि अहिले चाहिँ रिसेन्टली चाहिँ want to be religious person होइन, लाइक मनैदेखि चाहिँ भित्रदेखि रिलिजियस हुन मन छ। सुपरस्टिसियस चाहिँ अलिअलि छु।
ल गड भनेर फलो गर्छ कि
बाटो बिरालोले बाटो काटेपछि 5 मिनट कुरेर बस्छु म।
अरू कोही नगएसम्म नजाने हो?
त्यो चाहिँ छु।
अनि कुनै गड चाहिँ स्पेसिफिकल्ली फलो गर्छौ?
गड शिव, हर हर महादेव।
शिव भगवान् हो। सबै ठिक भएछ भने केदारनाथ ट्रेकिङ जानुपर्छ ल है।
ल है, साँच्ची हो।
ल साँच्चै भने मैले नि।
केदारनाथ,
Okay. A place you would love to travel is Paris.
Paris पनि इन्क्लुड छ, बट अलमोस्ट सबै युरोपियन कन्ट्रिजहरू चाहिँ ट्राभल गर्नु मन छ। त्यहाँको स्ट्रक्चर कस्तो, बिल्डिङको स्ट्रक्चरहरू कस्तो बब्बाल के, त्यो सबै हेर्न मन छ, लाइक सबै
युरोप एउटा ठाउँको भिसा लागिसकेपछि होल युरोप घुम्न पाइन्छ नि त।
सबै घुम्न पाइन्छ।
You truly feel happy when you are around your loved and nearest ones.
त्यो पनि हो, बट मेन भनेको चाहिँ म डान्स चाहिँ एकदमै, मलाई डान्स गर्न एकदमै मनपर्छ कि लाइक, अनि त्यो डान्स गर्दाखेरि चाहिँ केही पनि छ भने चाहिँ कस्तो भुलिदिइहाल्छु कि टेन्सनहरू छ भने पनि। सो एकदमै फ्रिली डान्स गर्दा चाहिँ मलाई एकदमै खुसी लाग्छ एकदमै।
A red flag you think in a person is a person who is not punctual.
त्यो पनि हो एउटा, बट डिसअनेस्टी जे छ कि होइन, अब आफूलाई जे छ त्यो भनिदिइहाल्नु पर्ने टाइपको छ कि, अब नलुकाउने, like if you like person भनिदिइहाल्ने, मन पर्दैन भने पनि भनिदिइहाल्ने, प्रब्लम छ भने भनिदिइहाल्ने, सबै कुरा चाहिँ अनेस्ट तरिकाले चाहिँ सेयर गर्नुपर्छ जस्तो लाग्छ। So a place you would love to travel is, मैले नि प्यारिस नै because it's very beautiful, त्यहाँको स्ट्रक्चरहरू एकदम राम्रो छ। सो तिमीले ट्राभलर भनेको थियो नि त, अनि I thought मिल्छ होला भनेर।
वर्ल्डै घुम्न मन छ होइन मन त।
ए हो, nice.
अहिलेको करेन्ट सिनारीमा चाहिँ मैले चाहिँ करेन्ट सिनारी हेरेँ र मलाई अहिले चाहिँ बाइक लिएर अप्पर मुस्ताङ जान एकदम मन छ, तर नेपाल होस् वर्ल्ड होस् पुरै घुम्न चाहिँ मन छ।
कहाँ? A red flag you think in a person is like self-obsessed.
हल्का हल्का मिल्न गयो, त्यो पनि हो होइन।
हो,
मलाई चाहिँ चाहिने भन्दा बढी एटिट्युड देखाउँछ नि नचाहिने ठाउँमा, अब आफू अब्सेस्ड भएर भएको नभएको कुरा नि त गरिरहेको, त्यो नि एटिट्युड नै त हो नि।
काइन्डनेस चाहियो।
या त्यो एटिट्युड देखाएको चाहिँ मलाई चाहिँ पटक्कै मन पर्दैन।
Yeah. A terrible memory you remember is getting slapped by your father. Idea.
भनेपछि याद आयो है, बिर्सिसकेको थिएँ।
हो हो।
त्यो पनि कतै न कतै अब टेरिबल मेमोरिजमै गनिएला। गल्ती मेरै हो। म सानो बेला लास्टै छुकछुके चञ्चलेवाला बच्चा थिएँ, अनि घरबाट नभनिकन दिनको लगालग 2 दिन 3-4 घन्टै हराएको थिएँ कि साथीसँग हिँडेर। जानु त त्यहीँ नजिकै थिएँ, तैपनि अब बाबा मम्मीलाई त पिर लाग्छ नि त। फर्स्ट दिन चाहिँ गाली मात्र गर्नुभएको थियो, अनि सेकेन्ड दिन चाहिँ हल्का माया पनि पाइएको थियो। मलाई चाहिँ के याद आयो भन्दाखेरि होला त्यो क्वेसन देखेपछि 2072को अर्थक्वेक मेमोरिज याद आयो कि। मामा घरमा थिएँ, अनि जस्ट लाइक म घर आउनलाई रेडी पोजिसनमा थिएँ कि, अनि भुइँचालो गयो। त्यतिखेर पनि टेरिबल थिएन कि, जब मान्छे मऱ्यो भन्ने सुनियो, अनि अब काहीँ बत्ती छैन, अनि त्यसपछि रातभरि बाहिर बस्यो, होल सम्भव गर्दाखेरि त that was terrible.
No, it was very. मेरो कथा सुन्ने हो? मेरो के भएको थियो, म होइन लाइक मेरो घरमा थिएँ, अनि दुईवटा भाइ थियो, अनि त्यो भाइहरू कहिल्यै नसुत्ने मान्छेहरू होइन, त्यो दिन सुतेको फेरि होइन।
Okay ल सुनौ। हजुर
And I was about to go to नुहाउनको लागि रेडी भइरहेको थिएँ, अनि जाँदाखेरि भुइँचालो आयो, अनि उठाउँछु उठ्दै उठ्दैन दुवैजना होइन, अनि बल्ल बल्ल उठाएर उनीहरूलाई बाहिर लाइक हिँड भनेर जहाँ लाग्यो त बाहिरबाट कसले मेन लकै लगाइदिएको रहेछ कि, अनि पुरै भुइँचालोभरि भित्रै हामी त, अनि बाहिर निस्किनु पाएन। पछि चाहिँ नेबरको आन्टी आएर,
मेरोभन्दा खतरा टेरिबल रहेछ।
अझ मेरो मम्मीहरू त कहाँ थियो, असनमा,
आम्बो, सच ए क्राउड प्लेस।
असनमा लिटरली मम्मीहरू त। अनि म त फोन गरेर मम्मीहरूलाई रुँदै कहाँ हो तपाईँ। So if you knew no one were to judge you, you'd probably rob the bank. किनभने पैसा भएपछि घुम्न पाइन्छ नि त, तिमी ट्राभलर होइन, त्यो पैसा लिएर
तर त्यतिसम्म चोरेर पैसा चोरेर नि घुम्न मन
अनि नो वान टु जज यु भनेको छ नि त, बालै भएन।
होइन, आफैलाई मन छैन, जज गरे नि नगरे नि, मनको नि सफा, सबै थोकको सफा।
ए छैन, मनको सफा।
मलाई चाहिँ नोज पियर्सिङ गर्न मन छ। मैले मेरो सेप्टम गरेको थिएँ, अनि सेप्टम चाहिँ मैले या जस्ट लाइक एउटा पेन एक्सपिरियन्स गर्नु नि
ए हो, दुख्छ तर त्यहाँ त के ऊ लगाउँछ अनि पेन हुँदैन भने होइन?
भइहाल्छ नि, छेड्नु त हो। अनि सेप्टम गरेको थिएँ, सेप्टम गरेर चाहिँ मलाई पछि मन लागेन, अनि मैले निकालेर बुझाइदिएँ। तर त्यो एउटा पेन चाहिँ एक्सपिरियन्स चाहिँ भयो मलाई। अब त्योभन्दा नि अगाडिदेखिको सोच चाहिँ नोज पियर्सिङ गर्छु भन्ने सोच थियो।
गरिदियो गरिदियो, I approve. So your biggest fear in your life is losing your friends, family, loved one भन्नाले त्यही खोजेको।
Losing your loved ones.
हेर्दा स्विट अनि सबैलाई लिएर बस्ने type
म कस्तो कतै न कतै फ्यामिली टाइपको भएर होला, आफ्नो नजिकको मान्छे एकदम नजिकको लाग्छ, फ्रेन्ड्स भन्दा नि mostly family, family comes first.
family. If you were the ruler of your own country, the first rule you would implement is weedलाई चाहिँ लिगल पार्थ्यो।
किन कस्तो हेर्दै वेट खान्छ जस्तो देखिन्छ हो,
विड ब्रो एउटा होइन, नो अफेन्स हो, तर कस्तो आजभोलिको युथहरूलाई त्यही भन्नाले लाइक विड लाइक लिगल भइदियोस् जस्तो फिल हुन्छ जस्तो लाग्छ कि मलाई।
त्यही चाहिरहेछ। मैले मेरो देशमा केही रुल इम्प्लिमेन्ट गर्नु पऱ्यो भने चाहिँ एकदम स्ट्रेन्ज ल छ क्या एउटा, फिजी आइल्यान्ड भन्ने ठाउँ छ होइन, फिजी आइल्यान्डमा चाहिँ एउटा फिजी टाइम भनेर छ कि, त्यसको मिनिङ चाहिँ के हो भन्दाखेरि तिमीले केही गर्दा गर्दै अब हाम्रो यो यस्तै सुटमा तिमी 10 मिनट ढिला भयो भने सुट गर्ने मान्छेले पनि 10 मिनट कुरेर बस्ने, 1 घन्टा भयो भने पनि कुरेर बस्ने कि there will be no one.
के छ?
जति ढिला भयो नि रिस भन्ने चिज हुँदैन, अनि एभ्रिथिङ is acceptable के। A celebrity that you want to be is, randomly दिमागमा के आयो भन्दा स्वस्तिमा खड्का भनेर आयो मेरो चाहिँ।
किन किन एउटा रिजन त होला नि।
मान्छे भर्सटाइल छ नि त, अनि त्यसपछि राम्रो डान्सर हो, राम्रो एक्ट्रेस हो, राम्रो मोडल हो,
म राम्रो एक्टिङ गर्छ जस्तो लाग्यो तिमीलाई?
एक्टिङ नगरे नि मोडल र डान्स चाहिँ खतरा गर्छ जस्तो लागिरहेको छ।
ए
So I wrote Swastima Khadka.
होइन, मलाई चाहिँ लाइक मैले चाहिँ बलिउड पर्सपेक्टिभबाट हेरेँ, अहिले चेन्ज भइरहेको छ यो चाहिँ, तर अहिलेको लागि चाहिँ दिशा पाटनी, because उसको स्टन्टहरू एकदमै बब्बा, एकदमै स्ट्रङ छ कि, अनि लाइक स्टन्टहरू पनि कस्तो बबाल बबाल गरेर आउँछ, अनि लाइक म पनि त्यस्तो गर्न पाएको भए हुन्थ्यो टाइपको फिल हुन्छ कि।
अनि your biggest fear in your life is losing your love ones चाहिँ लेखेँ मैले।
एउटा मेरो सानो ड्रिम छ, त्यो ड्रिम चाहिँ फुलफिल हुँदैन कि भन्ने डर चाहिँ छ मनमा।
के चाहिँ ड्रिम हो त्यस्तो भन न?
त्यो सानो सानो नै छ, के छ भने
सानो
ट्राभल गर्ने हो कि, like I want to travel on money. Like ड्रिमै मेरो के छ भने पैसा कमाउने अनि घुम्न जाने टाइपको ड्रिम छ कि, एउटा ड्रिम चाहिँ। सो त्यो ड्रिम चाहिँ कम्प्लिट हुँदैन कि भन्ने डर लाग्छ कहिलेकाहीँ,
6 मन्थ काम गर्ने, 6 मन्थ घुम्ने, 6 मन्थ काम गर्ने, 6 मन्थ घुम्ने, तर घुम्न चाहिँ घुम्ने, सँगै घुम्नुपर्छ ल, घुम्ने हो।
त्यही। तर घुम्ने, यस सोचौँला त्यो चाहिँ।
If you were no one nowhere to judge you, you would probably be a deep thinker.
त्यो जज गर्नै पर्दैन, जतिलाई सोचिन नै रहन्छु म। बिसाइड that मेरो डान्ससँग रिलेटेड नै छ, लाइक मलाई डान्स गर्न एकदम मनपर्छ क्या, एकदमै एकदमै। केही भयो भने पनि डान्स गरेँ होइन, एकदम फ्री टेन्सन मुक्त हुन्छु कि म होइन। सो तर अब त्यो डान्स गर्दा गर्दा नि माइन्डमा चाहिँ के हुन्छ भन्दाखेरि यसले मलाई जज गर्छ कि भन्ने हुन्छ कि। सो जज त्यो नगर्ने भएपछि म एकदमै किचनमा डान्स, खाना बनाउँदै डान्स गर्छ नि पुरै, हो त्यस्तो टाइपको डान्स चाहिँ मजाले गर्नु मन छ। सो त्यही नै हो।
ल, Caesar paper rock.
Scissor paper rock,
मैले जितेँ होइन?
तिनचोटि हुन्छ फेरि,
होइन, एकचोटिमा सकिन्छ।
यो त रुलै हो तिनचोटि हुन्छ भनेर। प्लिज मान न यदि तिनचोटि।
होइन, ल Scissor, paper, rock.
ल Scissor, paper, rock. Scissor, paper, rock.
Scissor, paper, rock.
ल म जान्छु पहिला है।
हस्। मैले त्यो जितेलाई ठुलो मानेर म अगाडि जानुपर्ने, तर गइनँ।
मलाई चाहिँ होइन, अब डान्स चाहिँ एकदम गर्न मन लाग्छ नि त, जति पनि डान्स गरिरहेको हुन्छु म। सो अनि मैले बच्चामा चाहिँ, बच्चा त नभनौँ, 7-8 क्लासमा चाहिँ क्लासिकल डान्स प्रपरली सिकेको थिएँ। अर्को चाहिँ मैले चाहिँ अब यस्तो भएको थियो कि म बच्चामा हुँदाखेरि मेरो बाबाले चाहिँ हामीलाई बाइकमा घुमाउनु लग्नुहुन्थ्यो। सो मैले चाहिँ हिँडिरहेको बाइकबाट हाम फालेर चाहिँ मेरो लडेर पुरै रगतै रगत भएको थियो कि।
कहिले लडेको रे?
म 5-6 क्लासमा होला।
र अनि तिमी बाबासँग एक्लै थियौ?
अँ, एक्लै थिएँ।
साँच्ची?
अँ, बाबाले घुमाउन लग्नुहुन्थ्यो।
कता कता गएको थियो?
सानो थिएँ नि त, थाहा याद छैन ठाउँ।
अनि अर्को चाहिँ के कुरा थियो रे?
त्यो चाहिँ क्लासिकल डान्स सिकेको।
Classical dance, proper classical dance.
अँ, 7-8मा हुँदाखेरि 2 वर्ष 10सम्म। अनि त्यसपछि बोर्ड आइहाल्यो, अनि बोर्डले गर्दा पढ्न पाएन, गर्न पाएन, पढ्नु पर्थ्यो नि त। अनि त्यही भएर आइहाल्छ नि।
अनि अहिले क्लासिकल डान्स गर्छ अनि मजाले फेरि गरिरहेछौ भनेर सोधेँ।
ए अँ, अब नर्मली गीतहरूमा नाचिरहेको हुन्छु।
मलाई चाहिँ किन किन सेकेन्डवाला चाहिँ लाई लाग्यो, फर्स्ट वान चाहिँ ट्रुथ लाग्यो, डान्सवाला चाहिँ ट्रुथ लाग्यो।
किन?
किन भन्दाखेरि तिमीले अघिदेखि डान्सको कुरा गरिरहेको थियौ, you're passionate about it, यो चिजमा झुटो बोल्दैन जस्तो लागिरहेछ। सो I got that.
अनि अर्को किन रङ?
मैले क्वेसन सोद्धा अकमकिरहेको थियो तिमी, त्यही भएर त्यो कुरा होइन जस्तो लागिरहेको थियो।
रङ होइन,
हो, अपोजिट हो।
त्यो बाइकमा चाहिँ यस्तो भएको थियो, बाइकमा चाहिँ जाँदाखेरि म एकदमै खतरा मान्छे भनेर स्टन्ट देखाउँछु भनेर चाहिँ हिँडिरहेको बाइकमा चाहिँ हाम फालेर पुरै लडेर अनि रगतै रगत भएको मेरो। क्लासिकल डान्स चाहिँ आउँदैन मलाई। एउटा कुरा के थाहा भयो तिमीले? खतरा एक्टर पनि हो।
हो, एक्टिङ आउँदो रहेछ ल, मैले भनेको कुरा सही हो। अस्ति एबिसीवाला ट्रेक छ नि, एबिसीवाला ट्रेक जाँदाखेरि चाहिँ कुस्मामा स्विङ गरेर गएको हो कि, त्यो चाहिँ झन्डै झन्डै 1 इयर हुनु लाग्यो। अनि त्यसपछि म रिसेन्टली बन्जी भनेको चाहिँ यसरी हाम फाल्ने हुन्छ, अनि स्विङ भनेको चाहिँ यसरी जानेवाला सेपको हुन्छ कि।
बन्जी होइन, स्विङ चाहिँ। अँ, I know, I know,
बन्जीमा चाहिँ जिउ उल्टो हुन्छ भने स्विङमा चाहिँ पोजिटिभ साइडमै हुन्छ, यत्तिकै हुन्छ, हाम चाहिँ हाम फाल्नुपर्छ।
कस्तो लाग्यो? डर लागेन?
एकदम डर लाग्यो, तर थ्रिलिङ एक्सपिरियन्स होइन।
एक्लै गऱ्यो? लाइक मोस्टली त त्यो साथीहरूसँग गर्छ नि, पेरअप गरेर।
पेयरअप गर्न चाहिँ वेट पुगेन, वेट धेरै हुने भयो जोसँग गएको, अनि त्यही भएर साथीहरूसँग गएको थिएँ, तर कोहीसँग पेयरअप हुने भएन, अनि त्यही भएर एक्लै गर्नु पऱ्यो।
ए ए कोसँग?
तर एकदम थ्रिलिङ एक्सपिरियन्स भएको थियो। अनि अर्को चाहिँ ट्रेकिङ गएको, दुईजना मात्रै के, एबिसी,
कहाँ? को को गरे? दुईजना मात्र?
दुईजना मात्रै, एकदम मिल्ने साथी, मेरो एकदम मिल्ने साथी चाहिँ मेरो मम्मी हो।
कोसँग?
अनि we did the trek
मम्मीले पनि गर्नुभयो?
गर्नुभयो।
कस्तो कन्फ्युजिङ यो चाहिँ। कति दिनमा भ्यायो?
टोटल 7 डे ट्रेकमा हामीले 3 दिन एबिसी हानेर फर्क्यो, 2 नाइट पोखरा बस्यो, 7 डेज
7-8 डेजको ट्रेकलाई तिमीले 3 डेजमा मम्मीसँग गऱ्यो, मम्मीलाई गाह्रो भएन?
सक्नुभयो।
सक्नुभयो?
अनि we did bungee, we did त्यो स्विङवाला थिङ, अनि 2 नाइट पोखरा बस्यो, अनि 3 दिन हानिदियो।
फर्स्टको चाहिँ लाई भयो, सेकेन्डको चाहिँ मम्मीसँग गएको होला मेबी। ट्रुथ हो? ए देख्यो। सो यस्तो भएको थियो कि हामी मेरो आन्टीहरू अस्ट्रेलिया जान 10मा होला, अस्ट्रेलिया जान भएको थियो नि, हामी चाहिँ सिएफ गर्न गएको थियो एयरपोर्टमा।
के हो CF? A CF, okay okay okay, I thought CF.
CF गर्न गएको थियो एयरपोर्टमा। अनि एयरपोर्टमा सिएफ गर्न गएको थियो। अनि त्यहाँ जाँदाखेरि चाहिँ मैले चाहिँ बलिउड एक्टर गोविन्दा छ नि, अनि त्यहाँ देखेँ। अनि त्यहाँ देखेर चाहिँ एकदमै स्टार स्टक भएँ। अनि भेटेर अनि फोटो चाहिँ खिचेन, किन भन्दाखेरि त्यति बेला फोन हुन्थेन। अनि 10मा अनि त्यो एउटा भयो, गोविन्दालाई भेटेको थिएँ, कस्तो खुसी भएको थियो यार। अनि अर्को भनेको चाहिँ म मेरो भाइ चाहिँ एकदमै डनै हो क्या, डन भन्नाले एकदमै फट्टा होइन। अनि त्यसले चाहिँ हामीले झगडा भएको थियो। अनि झगडा हुँदाखेरि चाहिँ म यत्तिकै बसिरहेको थिएँ, हाम्रो गार्डन एकदमै ठुलो थियो कि, अनि गार्डनमा यत्तिकै बसिरहेको थिएँ। अनि त्यो आएर मलाई एउटा ढुङ्गाले, लिटरली एउटा ढुङ्गाले ड्याङ्ग टाउकोमा हानेर टाउको फुटाइदिएको कि। अनि यहाँ 3टा टाका छ। सो अनि म चाहिँ पुरै टाउको फुट्यो अनि एकछिन त ट्वाँ परेर कि कस्तो यो पार्टै कस्तो।
अनि ढुङ्गाले हान्नुसम्म चुपचाप लगाएर बस्यो।
अनि के गर्नु, एक्कासी आएपछि अनि के गर्नु म? त त्यस्तो सिचुएसनमा के हुँदो रहेछ भने आफूलाई आएपछि के गर्ने नै थाहा नहुँदो रहेछ कि। अनि त्यसपछि एकछिनपछि रोएँ, अनि रोएर अनि बाबालाई भनेँ, अनि बाबाले क्लिनिकमा गएर गराउनु भयो टाका, अनि त्यहाँदेखि के त्यसो के के गालीसाली गर्नुभयो। त्यही हो।
तिमीलाई कि भाइलाई?
मलाई किन गाली गर्ने हो र, म त भिक्टिम हो नि यहाँ। भाइलाई।
फर्स्ट वान ट्रुथ लाग्यो, सेकेन्ड वान भाइले हाने चाहिँ होइन जस्तो लाग्यो।
Final answer?
अँ।
यो रङ।
ल।
अर्को गोविन्दलाई भेटेको चाहिँ होइन, कहाँ गोविन्दलाई भेट्छ?
मेरो दुइटै र गेस रङ भयो, सो अरू कुरा केही छैन, डाइरेक्टली उसले जित्यो जस्तो लागिरहेछ मलाई चाहिँ।
मैले नै जितेँ, मैले दुईचोटि नै मिलाएँ। सो यहाँ के थाहा पायो भन्दाखेरि एलिना चाहिँ खतरा एक्टर हो।
अँ। एक्टर।
एन्सर दिँदा पनि हल्का कन्फिडेन्ट नै थिएँ म, अनि एन्सर पनि मिलाए जस्तो फिल भइरहेको थियो। सो मैले नै जित्छु होला जस्तो फिल भइरहेको थियो मलाई।
मेरो जेरो।
थाहा थियो मलाई।
आज दिन नराम्रो होला, एउटा नि मिलेन, त्यो नि ठिक छ। नर्मल्ली गेस गर्दाखेरि ठिकठाक मिलिरहेको हुन्छ।
जितेपछि जसलाई पनि अभियसली खुसी त लागिहाल्छ नि। सो I was like A chocolate पाइन्छ।
ल, मैले कङ्ग्रेचुलेट गरेँ।
Thank you.
Congratulations.
मलाई लागिरहेको थियो मैले जित्छु भनेर।
Thank you.
You welcome. घर लगेर जान्छु।
हस्।
It's time for the decisive round, the impression round. Our singles will share the first and final impressions of each other. Did they feel a romantic spark in the chemistry, or was it merely fleeting? Let's hear the answers directly from our singles themselves.
So based on my first impression, would I date them? Yes. अब फर्स्टमा त एपियरेन्स वाइज नै हेरिन्छ, चिनिँदैन नि त। सो मलाई तिम्रो कर्ली कपाल एकदमै, मलाई केटाहरूको कर्ली कपाल एकदम मनपर्छ। सो त्यो भएर अर्को भनेको पनि तिमी स्विट भाइब दिइरहेछौ, मैले भनेको थिएँ नि, हेर्दा नि स्विट टाइपको देखिन्छ, त्यही भएर। अनि based on their first impression, would they date you? Yes. किनभने लाइफमा यति कन्फिडेन्स चाहिँ हुनुपर्छ है, त्यही भएर। Now that I know them better, would I date them? Yes. किनभने धेरै कुरा मिलिरहेको थियो, लाइक मोस्ट चाहिँ ट्राभलिङको, त्यो पनि एउटा ट्राभल फ्रिक जस्तो लाग्यो मलाई। सो धेरै ठाउँ घुम्न जान सक्छ जस्तो फिल भयो मलाई। अनि अर्को चाहिँ now that they know you better, would they date you? त्यो पनि डर लागिरहेको थियो। यस यस भने सेम रिजन, हाम्रो कुराकानी चाहिँ मिलिरहेको छ। सो मेबी you feel कि लाइक हल्का स्पार्क छ कि भनेर।
Based on my first impression, would I date them मा चाहिँ मैले नि यस लेखेको छु।
किन?
अनि यस चाहिँ किन भन्दाखेरि जस्ट लाइक आयो, आउने बित्तिकै ब्लाइन्ड फोल्ड खोल्ने बित्तिकै या केही बोल्या त छैन, तर पनि एउटा भाइब, एउटा स्पार्क भन्यो नि, केही क्याच गरे जस्तो आफूलाई लाग्यो कि। Based on their first impression, would they date you भनेर नि खै अघि तिमीले भने जस्तै म पनि कन्फिडेन्ट थिएँ, अनि मैले नि यस।
हुनुपर्छ कि लाइफमा यति कन्फिडेन्स चाहिँ।
Yes. Now that I know them better, would I date them? यसमा चाहिँ मैले यसमा यत्रो ठुलो गोलो लगाएको छु।
ए।
या कुरा गर्दै जाँदाखेरि मिलिरहेछ, अनि त्यसपछि भविष्यमा घुम्न सँगै गइन्छ जस्तो लागिरहेछ मलाई, त्यही भएर मैले यस लगाएँ। अनि now that they know you better, would they date you मा पनि यस नै छ। मैले जे सोचेँ उसले पनि त्यही सोच्यो होला जस्तो लागिरहेको थियो मलाई, सो I wrote yes.
के लाग्छ तिमीलाई? नो भन्यो भने?
लग्छौ कि नै? नो भन्यो भने भनेको जान्छु म।
यस लान्छु, किनभने एक चान्स त अब चाहियो नि त, like to know each other better. Yes भन।
यस जाने। या कुरा गर्दै गर्दाखेरि अहिले त एउटा लिमिटेड क्वेसन सेट थियो नि त, अनि त्यही क्वेसनमा मात्र बेस्ट भएर कुरा गरियो, त्यसमा नि धेरै कुरा या जस्ट लाइक मिलिरहेछ। सो अब योभन्दा अझै धेरै कुरा गर्न मन छ।
See you on your date है।
See.
Elina and Samir found many things they have in common and decided to go on a dinner date to see if they have a spark. We hope their conversation keeps going well and they have a positive experience. Join us next week for the final episode of the season of The First Date on OSR Reality Channel and Space 4K Television, where we'll introduce two more fun and interesting singles ready to mingle. See you then.